ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
जयलाल बतास। जयलाल बतासका चार छोराहरू। ज्येष्ठ छोरा हर्क बतास, माइला छोरा हरिभक्त बतास, साइला छोरा हरिकुमार बतास र कान्छा छोरा रामप्रसाद बतास। रामप्रसाद बतासका तीन छोराहरू। ज्येष्ठ छोरा आनन्दराज बतास, माइला छोरा शान्तराज बतास र कान्छा छोरा विपिन बतास।
यात्रा लामो छ जिन्दगीको। एउटा व्यक्ति जसले जीवनमा धेरै दुःख पायो जिन्दगी जिउने क्रममा, जसले केही गर्न सकिन भन्छ। तनहुसुर, जहाँ जीवनको 2 दशक बित्यो। विक्रम सम्वत 1997 साल वैशाख 2 गते आइतबारका दिन जन्मन पुगे रामप्रसाद बतास तनहुसुरमा। तनहुसुर पृथ्वी राजमार्गमा पर्ने दमौली बजारबाट 10 किलोमिटर पूर्व उत्तरमा पर्ने उच्च पहाडी भेगमा अवस्थित छ। जति बेला नेपाल 22 24 राज्यमा विभाजित थियो, त्यस बेला यो एक स्वतन्त्र राज्यको रूपमा अस्तित्वमा थियो भन्ने कुरा त्यस बेलाका राजाले प्रयोगमा ल्याएका दरबार, तोप, निसाफ गर्ने चौतारा आदिबाट पुष्टि गर्न सकिन्छ। सानैदेखि सुशील र जिज्ञासु स्वभावका रामप्रसाद बतासको प्रारम्भिक शिक्षा विक्रम सम्वत 2003 सालमा तनहुसुर चण्डीथान चौतारी तथा पँधेरीनिरको ठाँटीबाट सुरु भएको हो। उक्त ठाँटी श्रीभद्र शर्माको पहलमा पाठशालाको रूप लिन पुग्यो, जसलाई आज राजस्थल प्राविको नामले चिनिन्छ।
म तनहुसुरको चण्डीथान चौतारामा पढेको हुँ। मलाई सन्दवीर थापा मगरले पढाएको हो पहिला। त्यसपछि तनहुसुरकै पँधेरानिरको ठाँटीमा पढेको हुँ। त्यो बेलामा दैवभक्त बाजेले पढाउनु भएको हो। त्यसपछि त्यहाँ पढिसकेपछि त्यहाँबाट पछि 2007 सालमा श्रीभद्र शर्माजीले काठमाडौँबाट एउटा मास्टर ल्याउनु भएको थियो। उहाँसँग पनि 15 दिन पढियो। 15 दिन पढेपछि अङ्ग्रेजी 15 दिन पढियो। 15 दिन पढेपछि मास्टर के कारणवश के नमिलेर काठमाडौँतिरै गयो। त्यसपछि हामी बाहिर जाने गएर पढ्ने अवस्था भएन।
पुर्ख्यौली थाकथलो भक्तपुर भएको बतास वंशको पुर्खा विक्रम सम्वत 1860तिर भक्तपुरमा महामारीको रूपमा फैलिएको बिफरबाट बच्न नेपालको मध्यभाग बसाई गएको भन्ने भनाइरहेको छ।
बतासहरू बिफरबाट बच्न र व्यापारको सिलसिलामा नेपालको मध्य भागतिर बसाइ सरेको भन्ने भनाइ छ।
नेवार समुदायमा पर्ने यी रामप्रसाद बतासको पुर्ख्यौली सम्पत्ति भक्तपुरमा थियो भन्ने कुरा विक्रम सम्वत 1930मा गरिएको बिक्री तमसुक अंश तमसुकले प्रमाणित गर्दछ। रामप्रसाद सानैदेखि घर तथा परको कामबाट सधैँ बेफुर्सदी रहन्थे। तनहुसुर रहँदा गाउँको मेलापातदेखि वनमा गई घाँस दाउरा गर्नसम्म भ्याउँथे। गोठालो जाँदा रामायणको श्लोक भन्नेदेखि गीतसम्म गाउँथे।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया परा चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
तनहुसुर हामी पहिला बस्दाखेरि कमसेकम 60-70-80 घर नेवारहरू थियो। कति रमाइलो लाग्थ्यो। आज त्यही ठाउँमा जम्मा बसोबास गरेको नेवारहरू 4-5 घर मात्रै पाइयो र बडो दुःख लाग्छ। हिजो त्यही तनहुसुरमा कति दुःख गरेर हिँडियो, बारी खनियो, घाँस काटियो, व्यापार गरियो, सबै साथीहरूसँग भाडा पर्मा लगाएर पनि मेला पर्व पनि गरियो। आज त्यो ठाउँ बडो बिरानो जस्तो भयो भने यस्तै रहेछ। जमिन जग्गाको दिन पनि यस्तै रहेछ। त्यही ठाउँमा कस्तो चकचकी भइभएकी थियो, आज त्यही ठाउँ उराठ लाग्दो देखियो। रुन मन लाग्छ त्यो देख्दाखेरि।
साथीहरू लालबहादुर मगर, झलक नारायण बतास, डम्बर श्रेष्ठ, बलाराम मगर र पदम कुमार श्रेष्ठसँग हिँड्न पाउँदा औधी हौसिन्थे।
सम्झनाले आएको नानी तहरू कहाँ गएको, सम्झनाले आएको नानी तहरू कहाँ गएको। यस्तो गीत त हेर्नु त्यो बेलामा यति गाइन्थ्यो कि त्यो डाँडामा हेर्नुहोस्, त्यही हो पहिलाको मनोरञ्जन भने अरू केही पनि थिएन कि टिभी रेडियो केही पनि थिएन, लु त भनौँ भने लालटिन पनि थिएन हाम्रो पालामा त।
तिनै बचपनका साथीहरूसँग गाउँको पँधेरीबाट पानी बोकेको, डन्डी बियो खेलेको, रिङ्गटे पिङ खेलेको र कालिजको शिकार गर्न जाँदा वनपाखामा ऐसेलु टिपी खाएको अझै पनि सम्झन्छन् रामप्रसाद।
तनहुसुरमा हामी जुन बेला साना साना बचपनमा त्यहाँ खेल्ने थियौँ, त्यो ठाउँ चाहिँ कस्तो थियो भने ढुङ्गै ढुङ्गा भएको धेरै होइन, तर त्यहाँ चाहिँ यस्तो मनोरञ्जक कुराहरू थियो कि हामी साथीहरू रामप्रसाद भयो, डम्बरबहादुर भयो होइन, अरू थुप्रै साथीहरू थियो। अनि हामी चाहिँ त्यो ऐसालु खान पनि गइन्छौँ, जुन यो चैत वैशाखमा एकदम ऐसालु पाक्ने माछा पाइन्थ्यो, माथि माथिसम्म पाइन्थ्यो माछा, झिँगे माछा, यो गँडाला माछाहरू पाइन्थ्यो। अनि कहिले कहिले खरी खोज्नु पनि गइन्थ्यो, धरमपानीमा एकदम खरी पाउँथ्यो। त्यो खरी चाहिँ तपाईँको हामीले कालो फट्टामा अङ्गार पिनेर लगायो, अनि त्यसैमा त्यो सेतो खरी लेख्दैमा छर्लङ्ग देखिन्थ्यो। पहिलाको कापी कलम भनेको त्यही हो हेर्नुहोस्।
विश्वासका धनी आँखामै राखे पनि नबिझाउने रामप्रसाद बतासलाई विक्रम सम्वत 2007 सालमा राणा शासनको पतनसँगै समयले ठूलो झट्का दियो बुबा जयलाल बतासको मृत्युले। उनी त्यति बेला 12 वर्षका थिए। बुबा जयलाल बतासबाट ज्यादै प्रभावित रामप्रसाद बुबाकै देखिसिकी गर्दै घर व्यवहार धान्न तनहुँ र लमजुङको गाउँ गाउँ पुगे टाउकोमा किरानाका सामानहरू बोकी बेच्न।
दुःखको कुरा भन्ने हो भने भनी साध्य छैन। म सानै उमेरमा 12 वर्ष हुँदा बुवा बित्नुभयो। बडो दुःख लाग्यो, दुःख पाएँ। दुःखको कुरा सम्झने हो भने भनी साध्य छैन। त्यसपछि 2 वर्षसम्म दिनदिन गरेर काम गर्दै थिएँ। मुवा हुनुहुन्थ्यो। मुवा पनि म 14 वर्ष हुँदाखेरि बित्नुभयो। तनुसुर छोडेपछि म साँए टुरे पसलमा आएँ र त्यहाँ चित्राको छाना, स्याउलाको फर्कोको भात फर्को गरेर किरानामा काम गरियो।
बुबा जयलाल बतासको मृत्यु भएको 2 वर्ष बित्न नपाउँदै रामप्रसादको आमालाई पनि दैवले चुडेर लग्यो। उनी बुबा आमा बिनाको टुहुरो भए र घर छोडी हिँडे। हिँड्ने क्रममा उनी तनहुकै साँगे गुडादी पुगे र उनले आफ्नो जिन्दगीको सुरुवात गरे एउटा सानो किराना पसल राखेर। तत्कालीन समयमा त्यो ठाउँ तराईसँग जोड्ने व्यापारिक मार्ग थियो। त्यतिबेला रामप्रसाद सामान लिन बन्दीपुरको बाटो हुँदै नारायणगढ बुटोलसम्म पुग्थे।
किरानामा लिनको लागि म नारायणघाट अथवा बुटोल गइन्थ्यो, वीरगञ्ज पनि गइन्थ्यो। त्यसपछि एक दिनको कुरा हो, ऊ बन्दीपुर भएर गएको। बन्दीपुरमा शम्भुलाल साहुले नासो पठाउनु भयो। लाछाप लगाएको पोको थियो। त्यसपछि भरिया लगेको थिएँ मैले, भरियाको ढोकामा हालेर गएँ। गएर बास बस्यो जुगडीमा। जाँदा जाँदा नारायण पुग्न सकिएन, जोगडीमा बस्यो। जोगडीमा बास बस्दाखेरि त्यहाँ भट्टीमा निकै होहल्ला जस्तो भयो। हुँदाखेरि मलाई त्यो नासोले गर्दाखेरि अलि डर लाग्यो। रातभरि सुत्नु पनि सकिनँ। त्यसपछि भोलिपल्ट बिहान भएपछि हिँडेर गइयो। गएर नासो बुझाएपछि बल्ल हलुङ्गो भयो, आनन्द आयो। त्यो कुरा मैले कहिले पनि बिर्सँदैन। त्यसपछि मेरो दाजु चुन्नारायण थर्पुमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि, तिमीले त्यहाँ गर्नुभन्दा म डबल फाइदा हुने म तलब दिन्छु, आऊ यहीँ बस र गर भनेर भन्नुभयो। त्यसपछि मैले किरानामा काम छोडेर त्यहीँ थर्पुमा जागिरको रूपमा आएँ। त्यो बेलामा 6 जना पार्टनर थियो र म त्यही पार्टनर भएको ठाउँमा जागिरमा काम गरेँ।
गुणादीमा रहेका रामप्रसादको लगनशील मेहनती देखेर थर्पुमा रहेका व्यापारीले जागिर खानको लागि अनुरोध गरे। थर्पुमा रहेको सामूहिक पसलमा आफ्नो गुणादीको पसल छोडी जागिरे भए रामप्रसाद। पसल कपडा, किराना र मिलको थियो।
जागिरको क्रमसँगै विक्रम सम्वत 2018 सालमा पसलका एक पार्टनर बाबुलाल मल्लको बहिनी चेतमान मल्लको छोरी सेती माया मल्लसँग विवाह बन्धनमा बाँधिए। विवाह पश्चात रामप्रसाद दाजुहरू हरिभक्त र हरिकुमार बीच छुट्टी भिन्न अंशबण्डा भयो। अंशबण्डाबाट पाएको आफ्नो तनहुसुरको सम्पत्तिलाई 500 रुपैयाँमा विक्रम सम्वत 2019 सालमा बेचिदिए। त्यसपछि रामप्रसादलाई तनहुसुर बिस्तारै टाढा हुँदै गयो। व्यवसाय सञ्चालन गर्ने क्रमसँगै थर्पुमा रहेका पार्टनरहरूबीच बिस्तारै मनमुटाव बढ्दै गयो। त्यसको प्रभाव प्रत्यक्ष रूपमा रामप्रसादलाई पनि पर्यो। तत्कालीन समयमा रामप्रसाद एउटा निर्णय गर्न पुगे, थर्पुमा आफ्नो एउटा छुट्टै पसल खोल्ने। खोले पनि जेठान बाबुलाल मल्ल र चुननारायण मल्लसँग मिली संयुक्त पसल। त्यति बेला श्रीमती सेती मायाको भूमिका पनि कम रहेन।
मेरो जेठान बाबुलाल मल्ल र मेरो मामाली दाई चुननारायण उहाँहरू दुईजना गोसारी गर्नुभएको थियो मिलेर। त्यसपछि उहाँहरूले ल म कुनै नोकरीमा राख्दैन, गर्ने गर्ने तिनजना गोसारी गरौँ, कुनै पुरलाल भन्ने थियो हजुरको, पुरलाल बाबुलाल रामप्रसादमा कुनै फरक पर्ने छैन, ब्याज तिर्नुपर्छ, हिसाब बराबरी गोसारी गरौँ, आओ यहाँ लेखापढी गर्ने मान्छे भएन, तिमीले जस्तो राम्रो गरेन भनेर डाक्नुभयो कि भएकै कुरा।
त्यस लगत्तै पसल खैरेनी टार, बेलचौतारा र दोभानमा पनि विस्तार गर्न पुगे।
10 वर्षपछि फेरि छुट्टिनुभयो चुन्नारायण दाई, मेरो मामाले चुन्नारायण दाई छुट्टिनुभयो। छुट्टिएपछि हामी तिनैजना छुट्टै सँगसँगै नबस्ने छुट्छुटै बस्ने भन्ने सल्लाह भयो। छुट्टिने भनेर कुरा गरिसकेपछि के हुँदो रहेछ भनेदेखि अब म त किनारा पनि काम गर्थेँ, कपडा पनि काम गर्थेँ, मलाई कुनै जुन परे पनि केही आपत्ति थिएन। मेरो जेठानलाई चाहिँ किनारा काम कहिले नगरेको मान्छे आखिरमा बन्डा राख्दाखेरि किनारा पऱ्यो उहाँलाई। उहाँलाई किनारा परेपछि उहाँलाई चाहिँ त औठेर लागेको छ। लगाएपछि मलाई होइन हामी त सँगै बसौँ भन्न थाल्नुभयो। फेरि थाल्नुभएपछि होइन तपाईँको पनि जान मान्दैन, मेरो पनि जान मान्दैन, छुट्टै छुट्टै बसौँ भनेर भनेको उहाँले साह्रै नै जिक्री गर्नुभयो, होइन सँगै बसौँ हामी भनेर भन्नुभयो। अनि
तर यो संयुक्त पसल पनि धेरै लामो समयसम्म चल्न सकेन। 2023 सालबाट भने रामप्रसादले आफ्नो छुट्टै पसल सञ्चालन गर्न थाले बेलचौतारामा। सुख अनि दुःख आधा आधा बाँडेर लिन मन्जुर यी रामप्रसाद र सेती मायाको जोडी जीवन र प्रगति पथमा कुद्न थाल्यो। रामप्रसादका जीवनमा विभिन्न परिवर्तनका संकेतहरू देखा पर्न थाले। विक्रम सम्वत 2024 सालमा ज्येष्ठ छोरा आनन्दको जन्म भयो। क्रमशः शान्तराज, विपिन गरी तीन छोराका बाबु हुन पुगे रामप्रसाद।
बेलचौताराको घरमा मेरो जेठो छोरा आनन्दराज दासको जन्म भयो।
त्यसपछि 2 वर्षपछि फेरि 26 सालमा शान्तराज बतासको जन्म भयो त्यही बेलचुराको घरमा। त्यसपछि 31 सालमा विपिन्द्रराज बतास कान्छो छोरो जन्म भयो। पहिला केटाकेटी नहुँदाखेरि चिन्ता थियो, पछि केटाकेटी भएपछि आनन्द आयो केही दिन। अनि उनीहरूलाई जन्म भएपछि उनीहरूलाई हुर्काउनु पर्यो, लेखापढाइ गराउनु पर्यो, गर्दै गएँ।
2040 सालमा व्यापारकै क्रममा दुलेगौडा पुगे र करिब 5 वर्षको दुलेगौडा बसाइपछि 2045 सालमा व्यापारकै सिलसिलामा यो परिवार पोखरा बसाइ सर्यो। समयको परिवर्तनसँगै रामप्रसादको परिवारमा हाल 14 सदस्य रहेका छन्। ज्येष्ठ छोरा आनन्द र उनकी श्रीमती उषा र 2 सन्तान। माइला छोरा शान्तराज, उनकी श्रीमती दया लक्ष्मी र 2 सन्तान। कान्छा छोरा विपिन, उनको श्रीमती रेजी र 2 सन्तान छन्।
म जेठो र मेरो माइलो भाइ शान्त बतास र कान्छो भाइ विपिन बतास, हामी तिनजनाले विवाह गरिसकेका छौँ। मेरो बिहा चाहिँ भद्रपुरमा माघी बिहा भएको हो र मेरो माइलो भाइ शान्त बतासको चाहिँ चितवनमा उसको एरेन्ज म्यारेज हो। र कान्छो भाइ विपिन बतासको चाहिँ दोलखाबाट हो, तर लजिङबाट बिहा गरे हो। र हामी सबैको मेरो एउटा छोरा एउटा छोरी र माइलो भाइको एउटा छोरा एउटा छोरी र कान्छो भाइको दुईवटा छोरी छ र जम्मा 14 जना छौँ।
पोखरा बसाइसँगै 2045 सालबाट रामप्रसादको व्यवसाय पोखरा लगायत देशका विभिन्न सहरहरूमा बतास अर्गनाइजेसनका नाममा सञ्चालनमा छ। हाल रामप्रसाद 2060 सालबाट व्यवसाय छोराहरूको जिम्मा लगाई आफू व्यवसायबाट टाढा भएका छन्।
यसरी सगुण ईश्वरको पूर्ण भरोसा बिना भित्रको नाना प्रकारको इच्छाको दमन हुन सक्दैन। यसरी चित्तको एकाग्रताका लागि ईश्वर सहारा लिनु पर्दछ। यसरी चित्तको एकाग्रता लागि ईश्वर सहारा लिनु पर्दछ।
हाम्रो बिजनेसको मुख्य जग भने चाहिँ बुवाले नै गर्नुभएको हो। बुवाले गर्नुभएको व्यवसायलाई अलिक इन्टरप्राइजिङ रूपमा चाहिँ उहाँले परम्परागत रूपमा गर्नुभएको थियो भने हामीले अलिकति इन्टरप्राइजिङ गरेर चाहिँ हामीले हो। र उहाँबाट हामीले सिकेको चाहिँ मेहनत र इमान्दारिता राख्नुपर्छ भन्ने कुरा हामी तिन भाइले बुवाबाटै सिकेका हौँ।
फुर्सदको समयमा कपीको पन्नामा केही लेख्न रुचाउने रामप्रसाद साहित्य सृजनामा पनि त्यत्तिकै रुचि राख्छन्। धर्मका नाममा प्राणी हत्या गर्नु हुँदैन भन्ने मान्यताका साथ प्रत्येक वर्ष दमौलीमा गरिने कुल पूजामा प्रसादको रूपमा फलफूल र अन्नको प्रयोग गर्ने संस्कार पनि रामप्रसादकै पहलमा लागू गरिएको भन्ने भनाई वंशहरू बताउँछन्।
हामी बतास परिवार जो भक्तपुरबाट बसाइँ सरेर गएर दमौलीमा बसे, त्यो बतास परिवारले चाहिँ हामीले दमौलीमा वर्षेनी कुल पूजा गर्छौँ। र जो भक्तपुरमै रहनुभयो उहाँहरूले चाहिँ भक्तपुरमै गर्ने हुन्छ, भक्तपुरमा गर्ने गर्नुहुन्छ। र दमौलीमा वर्षेनी कुल पूजा गर्ने जुन क्रममा चाहिँ हामीले बोकाहरू बलि दिने चलन थियो। पछि मेरो बुवाकै पहलमा, बुवाको अनुरोधमा बलि दिने प्रथालाई बन्द गऱ्यौँ र अन्न र फलफुलबाट मात्रै पूजा गर्ने व्यवस्था गऱ्यौँ।
मूल्य मान्यतालाई ख्याल गर्न सक्ने व्यक्तिले पैसा कमाउन सक्छ, तर पैसाले मूल्य मान्यता कमाउन सक्दैन भन्ने उच्च विचार बोकेका रामप्रसाद कर्ममा बढी नै विश्वास राख्ने भए तापनि धर्मप्रति भने केही लचिला छन्।
हिन्दू धर्ममा आस्था राख्ने म रामप्रसाद बतास हुँ। प्राय गरेर म अहिले ठाउँ ठाउँमा धर्मक्रमलाई कसैले माग्न आउँछ भनेदेखि धेरथोर चन्दा दिएकै छु। र अब डमलिया पनि अध्यक्ष संस्थालाई पनि दिएको छु, व्यास गुफामा पनि केही दान दिएकै छु र ठाउँ ठाउँमा धेर थोर मैले जहाँ पनि प्राय गरेर दिएको छु।
हिन्दू धर्मका अनुयायी रामप्रसाद आकाश जस्तै चौडा छाती र गंगा जस्तै पवित्र मनका धनी छन्। दिनहुँ बतासको संस्कार अनुसार नृत्य कर्म गर्छन् भने धर्मका नाममा विभिन्न ठाउँमा आर्थिक सहयोग पनि गरेका छन्। त्यतिकै मात्रामा उनलाई विभिन्न संघ संस्थाले मान सम्मान पनि गरेका छन्।
सङ्घर्षको पाठ सिक्नुपर्दा उहाँबाट हामीले प्रेरणा लिएर विभिन्न ठाउँहरूमा सङ्घर्ष गरेर सफलता आर्जन गर्नुपर्छ र यति बेला जति बेला सङ्घर्ष गर्नुपर्दछ त्यति बेला उहाँलाई सम्झनु पर्ने एउटा व्यक्तित्वको रूपमा हामीले लिएका छौँ। हामीभन्दा पनि यो राष्ट्रले उहाँको बारेमा, उहाँको लगनशीलताको बारेमा, उहाँको सामाजिक व्यक्तित्वको बारेमा र उहाँको विभिन्न ठाउँमा गरेका सामाजिक पहिचानको बारेमा एउटा पाठ लिएर राष्ट्रले एउटा सम्मानित गर्नुपर्ने व्यक्तित्व हो उहाँ। यसका बारेमा मैले यहाँ वर्णन गर्न सक्ने अवस्थै छैन।
मैले जिन्दगीमा के गरिनँ, धेरै सङ्घर्ष गरेँ। गाउँमा रहँदा मेलापातदेखि घाँस दाउरासम्म गरेँ। पछि बुवाको अनुसरण गरी व्यापार गरेँ, तर हरेस कहिले खाइन हो। कर्म नगरी फल प्राप्त हुँदैन।
यस्ता मान्यतामा अडिग रामप्रसाद अझै पनि भविष्यको कल्पना र विगतका सङ्घर्षहरूलाई बारम्बार कोट्याइरहन्छन्। रामप्रसाद सफल छन्। उनको सफलतामा हाम्रो पनि शुभकामना।